सबैजनालाई जय मसीह। अनि मेरो नाम चाहिँ विक्रम थापा मगर। अनि हामी चाहिँ अहिले यो रामोङ भन्ने ठाउँमा छौँ। अनि यो डाँडामा चाहिँ हामी प्रार्थना गर्न आएका थियौँ। अनि यो डाँडामा हामी जसरी प्रार्थना गर्दाखेरि चाहिँ अनि मलाई एउटा भित्री हृदयदेखि एउटा यस्तो महसुस फिलिङ भयो कि जब हामी आराधकहरूले चाहिँ परमेश्वरलाई कसरी आराधना गर्ने भन्ने विषयमा चाहिँ परमेश्वरले आज मलाई यो कुराहरू सिकाउनु भएको छ। अनि तपाईँहरूले पनि यो कुराहरू सिकेर चाहिँ तपाईँ पनि आशिषित हुने भन्ने हुनुहोस् भन्ने म चाहन्छु। किनभने जसरी परमेश्वरले मोसालाई चाहिँ इजरायलीहरूलाई डोराउनलाई त्यो ठाउँमा प्रभु येशूले भन्नुभयो, अनि त्यसरी नै आजको जेनेरेसनमा हेर्नु भने हामी परमेश्वरको आराधकहरूले चाहिँ हाम्रो मण्डली परिवारलाई चाहिँ हामीले त्यसरी नै डोराउनुपर्छ जहाँ प्रभुको आराधना गर्न सकिन्छ। हालेलुया। अनि प्रभुले चाहिँ हामीलाई यही कुरा सिकाउनु भएको छ। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा हामी आराधक गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ अनि यो कुराहरू हुनुपर्दछ। जस्तै हामीले यूहन्ना 4:24 मा हामीले हेर्ने हो भने त्यहाँ लेखिएको छ, परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा चाहिँ हामीले आराधना गर्नुपर्छ। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।